महानुभावहरू नमस्कार। म यति बेला दाङ जिल्लाको यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा आइपुगेको छु र अहिले नेपाल लगायत विश्वमै विभिन्न किसिमका कुनै ठाउँमा घटनाहरू सुनिन्छ र विभिन्न किसिमका विषयवस्तुहरूमा विभिन्न प्रश्नहरू उठिरहने गरिरहेका हुन्छन्। यसैगरी हामी आज शिक्षा सम्बन्धी विषयवस्तुलाई लिएर आइरहेका छौँ र यति बेला हामी दाङ जिल्ला अर्थात् तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 अहिले चाहिँ हामी पोटलीमा छौँ। यति बेला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को पोटली दाङमा छु। दर्शक महानुभावहरू, मेरो साथमा यहाँको केही भाइ बहिनीहरू छन् भने र यहाँको विद्यालय प्रशासनको प्रमुख हुनुहुन्छ र यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ र यसै गरी यहाँका केही राहत कोठामा र केही निजीमा रहनुभएका शिक्षकहरू पनि हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र खास त यो विद्यालयको अवस्था के छ त, हामी ती विषयवस्तुमा रहेर मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, अब हामी कुराकानीतर्फ लागौँ। दर्शक महानुभावहरू, यसै गरी हामी पराबी पोटली स्कुल भवन निर्माण भएको जुन विद्यालय क्षेत्रमा छु र यहाँ यही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, यहाँलाई मैले स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार, म मानबहादुर केसी।
हजुर,
यो
हजुर चाहिँ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष है।
रतननाथ बालपराबी विद्यालय यो पोटलीको म अध्यक्ष हुँ।
हजुर हजुर, यहाँ व्यवस्थापन समितिको अध्यक्ष भएको समय कति भयो?
अध्यक्ष समय भएको समय म 8-9 महिना भए।
हजुर, तपाईँ यहाँ व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि यो विद्यालयमा केही परिवर्तनका कुराहरू रहन्छन्, केही सुधारका कुराहरू रहन्छन्, के के सुधारका कुराहरू गर्नुभएको?
हजुर, सुधार त अहिले हामीले अरू केही गर्न सकेका छैनौँ। यही विद्यालय भवनलाई धौधौका कता कताबाट अलिअलि भवन बनाएर निर्माणभरि गऱ्यौँ, सम्पन्न गऱ्यौँ र यो सम्पन्न
हजुर,
हजुरको परिचय पाउन है।
गर्ने क्रममा पनि यहाँ।
पनि हामी फेरि तपाईँ सब फेरि हामी एकपल्ट फेरि फर्किनेछौँ र यसै गरी म यतातिर जान चाहे, यता हाम्रो यसै विद्यालयको प्रमुख हुनुहुन्छ र मैले यहाँलाई स्वागत गर्न चाहेँ।
हजुर, कति वर्ष भयो मिस पढाउँदै? हजुर, एक्जाम हलमा हुनुहुन्छ है। हुन्छ, के समयपछि तपाईँ सबैसँग
स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
हजुरको परिचय पाउँ।
मेरो नाम टिका शर्मा, रतननाथ बाल प्राविको पढाउ।
हजुर हजुर, अनि हजुरले चाहिँ यहाँ पढाउँदै गरेको कति सालदेखि?
पढाउँदै गरेको त यो हामीले नै स्थापना गरेको स्कुल हो।
हजुर, पहिला कतिजना विद्यार्थीबाट सुरुवात गर्नुभएको थियो?
65 सालमा स्थापना भयो यो स्कुल।
हजुर
अनि त्यो भवन बन्यो, एउटा सामुदायिक भवन भनेर त्यो गाउँले निर्माण गरेको भवन हो।
दर्शक महानुभावहरू, यति बेला हामी आइपुगेका छौँ यो दाङ जिल्ला अर्थात् तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 2
त्यो भवनमा ट्युसन पढाउने भनेर केटाकेटी जम्मा भए। अनि कतिजना केटाकेटी हुन्छन् भन्दाखेरि अब त्यतिखेर 60-70 जना थिए।
हजुर
पोटली दाङमा आइपुगेका छौँ र यहाँ हामी विद्यालयको के कस्तो छ, यहाँको अवस्थाबारे केही जानकारी गराउनको लागि यहाँ आइपुगेका छौँ र तपाईँहरूलाई हामी ताजा भिडियो देखाउनेछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
60-70 जना केटाकेटी भएपछि प्रेमबहादुर चौधरी त्यहाँ सर र म दुईजनाले ट्युसन दिउँसो हामीले उता बोर्डिङमा मैले यहाँ कुली पढाउँथेँ, सरले पनि बालापुरतिर पढाउँथ्यो। ट्युसन मात्रै पढाउने भनेर समुदायले हामीलाई राख्यो। ट्युसन पढाउँदाखेरि विद्यार्थी धेरै भयो, लगभग 100 जना जति पुग्न लाग्यो। अनि त्यो भएपछि यहाँ गाउँको मान्छेले ल स्कुल स्थापना गर्न पाएपछि त यिनी केटाकेटी अन्त जाने थिएनन्, यिनीहरूलाई टाढा जानु पर्ने भयो।
हजुर,
अनि टाढा जाँदाखेरि यिनी साना
जस्तो यो विद्यालय बन्नुभन्दा अगाडि यहाँको विद्यार्थीहरू कहाँ जान्थे पहिला?
सरस्वती पराबी मिरौली जान्थे, अनि श्रीगाउँ जान्थे, बालापुरमा जान्थे।
हजुर,
अलि टाढा भयो, त्यहाँ
तपाईँले यो विद्यालय सञ्चालन गरिसकेपछि त्यहाँ जाने विद्यार्थीहरूलाई त केही राम्रो सुविधा भएको छ?
सुविधा भयो, भयो त केटाकेटी यहीँ बसे।
हजुर, तर यहाँको सरकारी निकायले ध्यान केन्द्रित गरेको छैन भन्ने कुरा पनि आएको छ र त्यस विषयमा के छ तपाईँको प्रतिक्रिया?
त्यो त अब पहिले
तपाईँ एउटा पढाएको नाताले यो विद्यालयमा तपाईँले गरिरहेको योगदान, तपाईँले दिइरहेको समय र यी विद्यार्थीहरूको भविष्यमा तपाईँले जति समय दिइरहनु भएको छ र तपाईँलाई यो काम गर्नको लागि वातावरण मिलिरहेको छैन, तपाईँ यो पढाएको नाताले काम गरिरहनु भएको छ र ती सरकारी निकायका केही व्यक्तित्वहरूले, केन्द्रीय तहका व्यक्तित्वहरूले उहाँले सुनिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ वास्तवमा?
पहिले पनि शिक्षा मन्त्रालयबाट ल एउटा दरबन्दी थपियो पोटली पराबीमा भनेर शिक्षा शाखाले हामीलाई देखायो, ल दरबन्दी थप भयो, एउटा शिक्षक आउँछ भन्यो।
हजुर,
अनि त्यो शिक्षक पनि कहाँ गयो, पठाएन, त्यतिकै भयो। हामीले त्यो निजी स्रोतमा शिक्षक राख्यौँ। त्यतिखेर त पिसिएफ रकम दिएको थियो कि, पिसिएफ रकम दिएको थियो र त्यहीबाट 3000 3500 तलब खुवाएर हामीले शिक्षकहरू राखेर
अहिले कतिजना हुनुहुन्छ यहाँ शिक्षकहरू चाहिँ?
अहिले त हामी 5 जना छौँ निजी।
हजुर, 5जना हुनुहुन्छ।
हजुर, निजी 2 जना।
अनि जस्तै यो विद्यालयमा अहिले विद्यार्थीहरूको टोटल सङ्ख्या कति रहेको छ?
अहिले 98 जना छ।
98 जना।
हजुर।
हजुर। जस्तै अब तपाईँले यहाँ मैले यहाँ शिक्षकहरू पनि देखेँ, यहाँ शिक्षकहरू पनि देखेँ र उहाँहरूले पनि तपाईँ सँगसँगै यहाँको भनौँ पढाउने व्यवस्थापन गरिरहनु भएको छ र मैले केही कुरा पनि सुनिरहेको छु र यहाँको कार्यालय सहयोगीले पनि विद्यार्थीहरूलाई पढाउने गरिरहनु भएको छ र यहाँ चाहिँ सरकारी निकायबाट जसरी विद्यालयमा शिक्षक थप गर्नुपर्ने हो नि त्यो भएको छैन र विद्यालय सहयोगीबाट पढाइरहनु भएको छ भन्ने कुरा आएको छ नि, के हो खास?
त्यो हो, ठिकै हो। पहिलेदेखि नै यहाँ त त्यही नै छ। कार्यालय सहयोगीले पनि 10 देखि 4 पढाउने, अनि बाल विकासकोले पनि 10 देखि 4, अनि म एकजना राहत भयो, अनि निजी स्रोतको छ निजीको भयो, अनि सबैजनाले 10 देखि 4 सम्म पढाउने काम छ।
हजुर।
अनि कक्षा कोठा सफा गर्ने, टोयलेट सफा गर्ने, यिनी अब सबै शिक्षकले विद्यार्थीले मिलेर गर्नुपर्छ। अब विद्यार्थीलाई मात्रै गर्न भन्न पनि भएन।
हजुर।
अनि सबै विद्यार्थी शिक्षक मिलेर यिनी सरसफाइ गर्ने काम हामीले गरिराखेका छौँ।
हजुर।
र पढाउने काम पनि हामी जति छौँ कर्मचारी शिक्षक सबैले नै पढाइराखेका छौँ। पहिले त पिसिएफ दिएको थियो र पिसिएफको आधारमा त्यही अलिअलि रकम थियो।
अहिले चाहिँ
अहिले त एक वर्ष भयो निजीलाई तलब नै खुवाएकै छैन।
हजुर चाहिँ के राहत हो कि राहत शिक्षक हुनुहुन्छ है?
म राहत शिक्षक हो, एउटा दरबन्दी दिएकै छैन।
अनि अरू शिक्षकहरू यहाँ चाहिँ के सरकारी कोठाबाट त होइन होला पक्कै पनि, उहाँहरू चाहिँ केबाट बसिरहनु भएको छ, कसरी?
होइन, बाल विकासको म्याडम हुनुहुन्छ, त्यहाँलाई पनि त्यही बाल विकासकै तलबले 10 देखि 4 पढाइरहनु भएको छ।
हजुर।
सुरुदेखि आजसम्म त्यही नै छ,
तलब खुवाउनको लागि आय स्रोतको पनि केही आवश्यकता पर्छ होला, केबाट उहाँहरूलाई तलब खुवाइरहनु भएको छ, कसरी सञ्चालन गरिरहनु भएको छ विद्यालय?
केही छैन। आय स्रोत पनि केही छैन, स्कुलको जग्गा पनि छैन, यति हो। त्यो भवन पनि कोही यतातिर कोही उतातिर छतातिर बनिएको छ। अनि शिक्षाले अब केही हेरेकै छैन। यो भवन पनि हामीले त्यो सांसद कोषको पैसा उसकोबाट त्यो उसलाई भनेर, सांसदलाई भनेर सांसद कोषको पैसा हाल्न लगाएर मात्रै यो भवन बन्यो, नत्र त्यही धुलोमा केटाकेटीहरू आजसम्म बसेका थिए। हाम्रो मेयर साहब आउनुभयो, त्यही धुलोमा केटाकेटीहरू थिए, हेरेर जानुभयो। ल है तपाईँहरूले जिताएर उगाएको म मेयर साहब हुँ, मैले पनि हेर्छु यो स्कुललाई, यति साना केटाकेटी धेरै रहेछन् यहाँ त, केटाकेटी हेर्छु भनेर जानुभयो। त्यहाँले पनि उहाँ जानुभयो, त्यो बिर्सिनुभयो। शिक्षाबाट पनि आउनुहुन्छ हेर्न, ल यहाँ त विद्यार्थी सङ्ख्या रहेछ, हामीले गर्छौँ यो स्कुलको लागि भन्नुहुन्छ, यहाँ आबेला भन्नुहुन्छ, फेरि कार्यालय जानुहुन्छ, त्यो कुरा सबै बिर्सिनुहुन्छ।
हजुर।
त्यही भएर आजसम्म यो शिक्षाले त हामीलाई झन् केही हेरेकै छैन।
अब शिक्षा क्षेत्रमा रहनुभएका निकाय र सरकारी निकायमा रहनुभएका केही व्यक्तित्वहरू हुनुहुन्छ नि, अब उहाँलाई चाहिँ तपाईँहरू खास के भन्न चाहनुहुन्छ चाहिँ?
अनि जबसम्म शिक्षकै पठाउँदैन भनेपछि के
उहाँहरूले चाहिँ तपाईँको विद्यालयमा शिक्षा क्षेत्र सुधार गरिदिनको लागि आउँदो दिनहरूमा तपाईँले राम्रोसँग सञ्चालन गर्नको लागि र राम्रो वातावरण बनाइदिनको लागि उहाँहरूले कस्तो भूमिका खेलिदिनु होला र उहाँलाई के भन्न चाहनुहुन्छ खास तपाईँ?
शिक्षक व्यवस्थापन हुनु पर्यो। जबसम्म शिक्षक छैन भनेपछि त्यो विद्यालयमा पढाइ कसरी हुन्छ? विद्यार्थी सङ्ख्या ल 100 जना पढाउनु, 100 जना पढाएपछि पुर्याएपछि शिक्षक पढाउँछौँ भन्ने भयो। अनि विद्यार्थी पनि लगभग 100 जना पुगे। 100 जना विद्यार्थी सुरुदेखि नै 100 भन्दा कम त विद्यार्थी छैनन् यहाँ, लगातारै छन्। तर शिक्षक आजसम्म किन पठाएनन् के भने उ गर्नुपर्छ रकम के अलिकति निजी स्रोतको शिक्षकलाई तलब खुवाउनको लागि।
हजुर। कुनै पनि सरकारी निकायबाट अहिले चाहिँ यहाँ सहयोग गरिरहेको अवस्था छैन।
हजुर हजुर छैन।
हजुर। पक्कै पनि दर्शक महानुभावहरू, हामी चाहिँ यो विद्यालयको बारेमा केही जानकारी लिन आइरहेका थियौँ र यही अवसरमा उहाँहरूको कुरा राखिसक्नु भएको छ र केही कुरा अझै पनि हामी राख्नेछौँ र तपाईँले कहाँबाट हेरिरहनु भएको छ, पक्कै पनि यो कुरालाई सरकारी निकायसम्म छिटैभन्दा छिटै पुर्याउनुहोस् र यो विद्यालयको शिक्षालाई छिटै सुधार गर्नको लागि तपाईँहरूबाट ठुलो भूमिका रहोस् पनि भन्न चाहन्छु म। दर्शक महानुभावहरू, यो अचम्मको अनेक खेलको तपाईँहरूलाई मैले यो भिडियो देखाउन चाहन्छु। वास्तवमा तपाईँहरूले नै सुनिरहनु भएको होला, विद्यालय सहयोगी भनेपछि के काम गर्छ र अहिले विद्यालय सहयोगी सम्मकोले पनि पढाइरहेको अवस्था छ र सरकारी निकायबाट कुनै पनि ध्यान केन्द्रित नगरेको अवस्था छ र यहाँको केही भवनहरू जीर्ण अवस्थामा रहेका छन् र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँलाई सहयोग गरौँ भनेपछि तपाईँलाई कमेन्ट बक्समा हामीले फोन नम्बर दिनेछु, ती कमेन्ट बक्समा सहयोग पनि गर्न सक्नुहुनेछ। र यसै गरी मैले यहाँ मिसलाई देखिरहेको छु, मिससँग पनि म केही कुराकानी गर्न गइरहेको छु। मिस, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मेनका बस्नेत।
कहाँ बस्ने?
हजुर।
अनि कहिलेदेखि तपाईँले यहाँ पढाउँदै आउनुभयो?
75 सालदेखि हो।
तपाईँ चाहिँ कुन कोठामा अहिले पढाइरहनु भएको छ?
निजीमा हो।
निजीमा है।
हजुर।
अनि जस्तो तपाईँले यहाँ निजी स्वरूपमा अहिले पढाइरहनु भएको छ, यहाँ तलबको विषय रहन्छ सबैभन्दा, सरकारी निकायले ध्यान केन्द्रित गरिरहेको छैन र तपाईँले तलब खानाको लागि पनि एकदमै समस्या रहिरहेको छ।
हजुर। हजुर,
के छ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
अब तलब नखाएको त एक वर्ष नै भइसक्यो। एक झन् तलब पनि दिनको 100 रुपियाँको हिसाबले हुन्छ, त्यही पनि एक वर्ष नै भइसक्यो भनेपछि अब आफै थाहा पाउनुहोस् तपाईँले कहाँसम्मको छ भन्ने।
सम्भव छ त तपाईँले यसरी चाहिँ अहिले वर्ष दिनसम्म पढाइरहँदाखेरि राम्रोसँग तलब नै पाउने अवस्था छैन र यो विद्यालयमा यति राम्रो विद्यार्थीहरू छन् र तर पनि सरकारी निकायबाट ध्यान केन्द्र दिइरहेका छैनन्।
हजुर हजुर, छैनन्।
तपाईँले के भन्न चाहनुहुन्छ त?
ऊ के अरे शिक्षक त ल्याउन सकेनन्, तर पनि के टाइम टाइममा तलब चाहिँ राम्रोसँग दिनु पर्यो।
हजुर
एक त तलब पनि कम छ, त्यसैमाथि झन् एक वर्षसम्म पनि तलब पनि आउँदैन।
हजुर।
उतातिर आफ्नो पढाइ खर्च नै उठ्दैन भनेपछि के नै भएर यहाँ पढाउनुको। तर तलब पनि टाइम टाइममा दिएपछि पो, अब भनेको समयमा दिएपछि शिक्षकहरूलाई पनि अलिक फुर्तिलो हुने हो, पढाउन पनि अलिकति जाँगर लाग्ने हो। तलब पनि आउँदैन भनेपछि कहाँबाट लाग्छ र? के अरे शिक्षकलाई पनि त अल्छी लाग्छ नि, त्यो तलब नै पाउँदैन भनेपछि त।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसै गरी मैले सरलाई पनि यहाँ स्वागत गर्न चाहेँ। यतातिर सर हुनुहुन्छ। सर हजुरलाई स्वागत।
सर नमस्कार, मेरो नाम प्रेमबहादुर चौधरी हो।
हजुर, कति सालदेखि पढाउँदै आउनुभएको सर?
म त सुरुदेखि हो सर, लगभग 65 सालदेखि, 2065 सालदेखि हो।
हजुर।
अनि बिचमा 73 सालमा गएर मैले छोडेँ, 3 वर्ष म पलायन भएँ विदेशतिर। त्यसपछि अहिले आएपछि फेरि पढाउनु यहाँबाट अनुमति गर्नुभयो र त्यसपछि पढाउनुतिर आएँ सर फेरि।
ए
हजुर, यसरी पढाइरहेको छु सर निजी स्रोतबाटै।
हजुर, अनि यतातिर पनि दुईवटा म्याडमहरू हुनुहुन्छ। हजुर चाहिँ अभिभावक हुनुहुन्छ। हजुर चाहिँ यसै गरी अभिभावक हुनुहुन्छ। मैले उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। स्वागत छ हजुरलाई। हजुरको नाम
मेरो
अनि हजुरको बच्चा बच्ची कति क्लासमा पढ्छन्?
मेरो बच्चा ठुलो 5 वर्ष, सानो,
हजुर, पाँचमा पढ्छन्। यहाँको शिक्षाको अवस्था कस्तो छ
त्यस्तो खासै थाहा छैन।
तपाईँलाई थाहा छैन है?
हजुर।
अनि हजुरलाई पनि स्वागत छ।
नमस्कार, मेरो नाम सीता चौधरी, पराबी पोटलीको सका।
हजुर हजुर, कार्यालय सहयोग।
हजुर, सका हो, बाल विकास।
हजुर। ए हस्, हामी दर्शक महानुभावहरू, हामी फेरि पनि यहाँकै व्यवस्थापन समिति पक्ष फेरि हामी जान चाहन्छौँ र खास त यही विद्यालयको अवस्थाको बारेमा केही जानकारी तपाईँहरूलाई दिने प्रयास गरिरहेका छौँ। अब यो भिडियोलाई चाहिँ तमाम दर्शकहरूले हेरिरहनु भएको छ, सरकारी निकायबाट हेरिरहनु भएको छ। अब यी शिक्षा क्षेत्र, अब यहाँको यो विद्यालयमा सुधार गर्नको लागि र यहाँ सुनिसक्यौँ हामीले, यहाँका केही निजी स्रोतबाट तलब खाइरहेका शिक्षकहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ तलब समयमा खान नपाउँदाखेरि जाँगर पनि आउँदैन, फुर्ती पनि आउँदैन भन्ने जस्तो उहाँले कुरा पनि निकाल्नुभयो। अब उहाँहरूलाई एउटा राम्रोसँग स्फूर्ति रूपले काम गर्नको लागि र विद्यालयको क्षेत्रलाई सुधार गर्नको लागि व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट अब तपाईँले सरकारी निकायमा डेलिगेसन कसरी लिनुहुन्छ र अब के भन्न चाहनुहुन्छ?
हामी सरकारी निकायमा अब निजी स्रोतका शिक्षकहरूलाई कसरी पाल्ने भन्ने चाहिँ एउटा प्रतिवेदन लगेर जान्छौँ।
हजुर
अनि त्यो प्रतिवेदन अनुसार उहाँहरूको उत्तर कसरी आउँछ अनि कसरी त्यो महसुस गरेर हामी अब अहिलेसम्म त गइराखेका पनि छौँ र अहिलेसम्म दिइरहनु भएको छैन। हामी लगभग योभन्दा अगाडि धेरै व्यवस्थापन समितिहरूले पनि अब धेरै सहयोग गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। तर म यहाँ व्यवस्थापन समिति अध्यक्ष भइसकेपछि पनि मेरो तर्फबाट पनि मैले धेरै गरिराखेको छु। तर गर्दा गर्दै हाम्रो आवाज सुनिरहनु भएको छैन उहाँहरूले। यदि उहाँहरूले आवाज सुन्नु भएन भने हामी समुदायबाट चाहिँ पैसा सङ्कलन गरेर भए पनि निजी स्रोतका सरहरूलाई जसरी तसरी भए पनि हामी तलब खुवाउने चाहिँ जान्छौँ। र उहाँहरूले त्यो कुरा कतै कुनै निकायबाट थाहा पाउनुभयो भने हामीहरूलाई एउटा केही डर धम्कीका कुराहरू दिनुभयो भने हामी फेस टु फेस उहाँहरूसँग कुरा गर्न सक्छौँ भन्ने हामीहरूको आशा छ र हामीहरू त्यो आँटमा हामी चाहिँ विद्यालय अघि बढाउन चाहिरहेका छौँ।
हजुर, पक्कै पनि तपाईँको यो कुराकानी सुनेर बस्नु भएको छ, उहाँले पक्कै पनि यो कुरालाई चाहिँ मनन गर्नुहुनेछ र यो क्षेत्रलाई अलिक गर्नुहुनेछ भन्ने हामीले आशा ठानिरहेका छौँ। लगभग हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र पढाइको नाताले यो विद्यालय सञ्चालन गरिरहँदा पनि तपाईँले राम्रोसँग सञ्चालन गर्छु र केही सरकारी निकायबाट ध्यान केन्द्रित गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, विद्यालय सुधार गर्नको लागि तपाईँले संरक्षण गर्नको लागि पहल गरिदिनुहोस् भनेर तपाईँले भन्दा भन्दै पनि यो क्षेत्रमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ चलाउन पाउनुहुन्न, यहाँको विद्यार्थी हामीले अन्यत्र लग्छौँ भन्ने जस्ता पनि केही कुरा आएको छ भन्ने हामीले सुन्यौँ। र अब ती सरकारी निकायका व्यक्तित्वहरू सुनेर बसिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
यो रतननाथ बाल प्राविमा विद्यार्थी सङ्ख्या हुँदाहुँदै पनि किन शिक्षकको व्यवस्थापन भएन?
हजुर।
अनि अन्यत्र कम विद्यार्थी सङ्ख्या भएकोमा शिक्षक पठाइराखेको छ। अनि यहाँ यति धेरै विद्यार्थी छ, 50 जना बराबर एउटा राहत भए पनि बाँकी त छ नि लगभग 50 जना, त्यसकोमा त पैसा दिनु पर्यो कि के भने शिक्षक व्यवस्थापन गर्नु पर्यो। वडा कार्यालयले पनि पैसा त थोरै थोरै रूपमा यो तारजालीको व्यवस्था, तारजाली थिएन, केटाकेटीले बाहिर बाटोमा हुन्थे, अनि यो तारजालीको व्यवस्था भएको हुनाले तारजाली लगाइयो। थोरै थोरै रकम त वडाबाट पाइएकै छ। अब त्यो मर्मत खर्च यो भनेर पाइन्छ, तर तलब भनेर नदिँदाखेरि हामीलाई तलब खुवाउन गाह्रो भयो कि। यो धारा भयो, धारा पनि धारा थिएन पहिले, केटाकेटीले बोतलमा पानी ल्याएर खान्थे, यो साल नै धारा पनि जोडियो।
भनेको समयमा तपाईँले तलब खुवाउन सक्नु भएको छैन भन्ने कुरा आइरहेको छ नि, तपाईँले अहिले कहाँबाट तलब खुवाइरहनु भएको छ, कसरी खुवाइरहनु भएको छ?
छैन, तलब खुवाएकै छैन भन्नुभयो नि मिसले। एक वर्ष भयो तलब खाएको त नखाएको। तलब खाएपछि यो पढाउन जान लाग्छ शिक्षकलाई पनि। अब विद्यार्थी त छ, शिक्षक छैन। शिक्षक भएको शिक्षकले पनि अब दिनको 100 रुपियाँ पर्दैन, त्यही पनि तलब खाएको छैन, अनि के जान लाएर पढाउने? त्यही भएर अब शिक्षा महाशाखाले अब सम्बन्धित निकाय जसले पनि हेर्नु पर्यो कि विद्यालयमा विद्यार्थी सङ्ख्या हुँदाहुँदै किन यहाँ शिक्षक पठाइएन, शिक्षक हुनु पर्यो।
हजुर
र यो निजी स्रोतको शिक्षकलाई तलब खुवाउनको लागि अलिकति रकम पनि व्यवस्थापन गरिदिनु पर्यो भन्न चाहन्छु मैले।
हजुर हजुर
यति नै हो, त्यही हो, रकम हुन पर्यो, उपलब्ध गराइदिनु पर्यो कि के पनि शिक्षक पठाउनु पर्यो।
हजुर। के भन्न चाहन्छु तलबको विषयमा चाहिँ? तलब खुवाउने भनेको समयमा खुवाउन सक्नु भएको छैन, शिक्षकहरूलाई उहाँहरूलाई चाहिँ काम गरेर खुलिएर पढाउन सक्नु भएको छैन, त्यो वातावरण छैन, दिनको पनि 100 रुपियाँ पर्दैन भन्दै हुनुहुन्छ। अब के भन्न चाहन्छ तपाईँले सरकारी निकायलाई?
अब 3000 3500मा पढाइरहनु भएको छ, त्यही पनि एक वर्ष भयो तलब नखाएको, त्यो शिक्षकलाई के पढाउनु जाँगर लाग्छ। त्यही भएर वडा कार्यालयबाट पनि रकम त प्राप्त हुन्छ थोरै थोरै मात्रामा मर्मत गर्ने भनेर। अब यो तारजालीको व्यवस्था भयो, खानेपानीको व्यवस्था भयो, अहिले पनि 75,000 त्यो मर्मत भनेर हालिदिएछ।
हजुर
अब तलब खुवाउनको लागि त्यो मर्मत भनेको हामीले मर्मतमै देखाउनु पर्यो, मर्मत गर्नु पर्यो। भवन त्यस्तो छ, बेन्च डेस्क भाँचिया छन्, केटाकेटी भुइँमा बस्छन्। त्यही भएर अब सम्बन्धित निकायले अब शिक्षकको व्यवस्थापन गर्नु पर्यो। यदि शिक्षक विद्यार्थी सङ्ख्या नभएकोमा शिक्षक पठाइराखेको छ, अब विद्यार्थी सङ्ख्या भएकोमा शिक्षक छैन।
हजुर,
त्यही भएर शिक्षकको व्यवस्थापन गर्नु पर्यो र निजी शिक्षक स्रोतलाई, निजी स्रोतको शिक्षकलाई तलब खुवाउनको लागि रकम पनि अलिकति उपलब्ध गराइदिनु पर्यो स्कुललाई।
एउटा वातावरण राम्रो बनाइदिनु पऱ्यो, एउटा हजुर उपलब्ध गराइदिनु पऱ्यो भन्न चाहनुहुन्छ।
राम्रो। यति 98 जना विद्यार्थी छ।
अनि लगभग तमाम दर्शकहरूले विश्वबाट यो भिडियो हेरेर बसिरहनु भएको छ। अब कुनै दर्शकहरू पनि हुन सक्नुहुन्छ, म पनि सरकारी निकायबाट यो विद्यालयको लागि केही सहयोग गर्न चाहन्छु भन्ने पनि हुन सक्नुहुन्छ। उहाँहरूको लागि यहाँ विद्यालयको फोन नम्बर छ कि छैन?
कस्तो लागि
विद्यालयको नम्बर अथवा तपाईँहरूको नम्बर भए दिन सक्नुहुन्छ,
हाम्रो छ, विद्यालयको नम्बर छैन विद्यालयमा त।
हजुरहरूकै दिनु न।
हजुर, 9857825537 मेरो हो।
हजुर हजुर, यसै गरी अध्यक्षज्यूको अनि हजुरको।
अब अध्यक्षज्यूको पनि हाम्रो।
हजुर, मेरो पनि 9809869233 मेरो नम्बर रहेको छ।
हजुर हजुर, पक्कै पनि। दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ र अध्यक्षज्यू र यहाँका शिक्षक र यहाँका पढाएको कुरा सबै सुनिसक्नु भएको छ र तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र यो विद्यालयको शिक्षा क्षेत्रलाई तपाईँले त्यहाँबाट हेरिसक्नुभयो भने सुधार गर्नको लागि यहाँको सरकारी निकाय, यहाँको केन्द्रीय लेभलसम्मको सबै व्यक्तित्वहरूलाई घचघच्याइदिनु होला र यहाँको शिक्षा क्षेत्रलाई हामीले छिटै सुधार भएको र यी साना भाइ बहिनीहरू भविष्यका यी कर्णधारहरूको भविष्य सुधार भएको हामीले देख्न पाऊँ र तपाईँहरूले जहाँबाट हेर्नु भएको छ, यदि यो विद्यालयको शिक्षा क्षेत्रलाई मैले पनि सुधार गर्नको लागि दुई चार पैसा दिन्छु भन्न यदि चाहनुहुन्छ भने पनि हामीले स्क्रिनमा तपाईँले हाम्रो नम्बर पनि दिनेछौँ र यहाँ दिइसक्नु भएको छ प्र अथवा व्यवस्थापन समितिको उहाँको नम्बरमा पनि तपाईँले फोन गरेर सहयोग पनि गर्न चाहनुहुन्छ भन्दै दाङ जिल्लाबाट प्रस्तुत भइरहँदा यो दाङ जिल्लाको उपमहानगरपालिका वडा नम्बर 2 मा आइरहँदा र यहाँको शिक्षाको अवस्था के कस्तो छ ती विषयमा तपाईहरुलाई जानकारी गराउने प्रयास हामीले गरिरहेका थियौँ। र यहाँ विद्यालय प्रशासन पक्ष, विद्यालय प्रशासनकै यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र यहाँ विद्यालयका शिक्षकहरू र यहाँका प्र लगायतको तपाईहरुले कुरा सुनिसक्नु भएको छ र कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सरकारी निकायसम्म पुगाइदिनु होला र आउँदा दिनहरूमा यहाँको शिक्षा क्षेत्रलाई सुधार भएको हामीले देख्न पाऊँ। र यदि यो विद्यालयलाई सहयोग गर्न चाहिएमा तपाईले यहाँका शिक्षक र व्यवस्थापन समितिका अध्यक्षले पनि केही नम्बर दिइसक्नु भएको छ र यदि हाम्रो फोन नम्बरमा पनि तपाईले सहयोग गर्न सक्नुहुन्छ। 9809768651 पनि फोन गरेर यस विद्यालयको लागि तपाईले सहयोग गर्नुहुन्छ भन्दै म कार्यक्रम प्रस्तोता रमन शर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। के छ एक्जाम भइरहेछ म्याडम अहिले? कति बजीदेखि सुरु हुन्छ यहाँ एक्जाम? 11 बजेदेखि। हजुरको शुभ नाम म्याडम? हजुरको नाम? सीता चौधरी। हजुरले यहाँ पढाउँदै आएको कति समय भयो? 10 वर्ष भयो है। के छ तलब कसरी खाइरहनु भएको छ? बाल विकासबाट? ए, यो दुई कोठी पक्की भवन र यसै गरी दर्शक महानुभावहरू यतातिर म तपाईँलाई देखाउन चाहन्छु। यतातिर को यो टोयलेट र टोयलेटदेखि उतातिर रहेको छ यो पहिला निर्माण भएको यो पनि भवन र यो बिचमा रहेको छ यता बाटो, मोटर बाटो रहेको छ भने यसै गरी हामीले यहाँ देख्न सक्छौँ। बिचबाटै तपाईँलाई मैले देखाइरहेको छु। यतातिर तीन कोठी भवन रहेको छ। दर्शक महानुभाव, एक्जामको माहौल छ र एक्जाम गरेर केही भाइ बहिनीहरू बाहिर छन् भने केही भाइ बहिनीहरू एक्जाम हलमै छन्। बाबुहरू यति बेला चाहिँ एक्जाम भइरहेको छ र हामीले यहाँ म्याडमलाई देखिरहेका छौँ। म्याडम नमस्ते, के छ एक्जाम भइरहेको छ अहिले? कति बजेदेखि सञ्चालन गरिरहनु भएको छ?
सञ्चालन त 10:15 बजीदेखि।
10:15 बजेदेखि कति बजीसम्म?
10:15 बजीदेखि हो, 3 घन्टा हो, 2 घन्टामा सक्छन्, कसैले 3 घन्टा।
हजुर, ए हजुर,
जाने विद्यार्थीले अलिक छिटो, नजाने विद्यार्थीले अलिक ढिलो।
ए हजुर, ठिक छ।
इक्जाम सकाउँदै घर जाँदै फर्किने कता।
मिस नमस्ते, सर नमस्ते। के छ एक्जाम भइरहेको छ सर? आज चाहिँ कुन सब्जेक्ट छ सर?
सामाजिक।
सामाजिक। ए हजुरको परिचय पाउँ कि सर?
प्रेमबहादुर चौधरी।
प्रेमबहादुर चौधरी।
हजुर, निजी स्रोतबाट।
हजुर, निजी स्रोतबाट। कति वर्ष भयो तपाईँले पढाउँदै गरेको?
पढाउने पहिला त 9 वर्ष जति पढाएको सर, बिचमा छोडेर फेरि यो साल फेरि जोइन गरेँ।
हजुर। ए मिस, हजुरको परिचय पाउन है?
नमस्ते, मेरो नाम मेनका बस्नेत।
हजुर, कति वर्ष भयो मिस पढाउँदै?
मैले चाहिँ 75 सालदेखि हो, अहिले लगभग 3 वर्ष हुन लाग्यो।
हजुर। ए हस्, एक्जाम हलमा हुनुहुन्छ है?
हुन्छ, केही समयपछि तपाईहरु सबैसँग हामीले कुरा गर्नेछौँ है।